पुरुष दाइ भाइ तथा हाम्रा बुद्धिजीवी, कर्मचारी, शिक्षक सबैमा सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय साथीहरू, हामी यति बेला एउटा स्वर्णिम भविष्यले लेख्ने, आफ्ना इतिहास स्वर्णिम भविष्यले लेख्ने प्रक्रियामा छौँ, त्यो थालनीमा छौँ र हामी वर्षौंदेखि दबिएको आवाज, वर्षौंदेखि लुटिएको अधिकार सुनिश्चित गर्नको लागि र आफ्नो अधिकार हक हित प्रयोगको निम्ति यति बेला एउटा अभियानमा, एउटा काममा उभिरहेका छौँ र देखिरहेका छौँ। हाम्रो अहिले भर्खरै मात्र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका इकाइ कमिटीका ठुलो सङ्ख्याको साथ चाहिँ यो आफ्नो के अरे नाचबाट एउटा प्रतिबद्धता भन्छु म, आफ्नो यो ठुलो सङ्ख्याबाट के यसको प्रतिबद्धता भनेको के हो भन्दाखेरि हामी यति बेला एक छौँ, हाम्रो अधिकार सुनिश्चित भएको छ र कि हाम्रो यो यसरी हाम्रो अधिकार त्यत्तिकै कसैले मागेर दिएको पनि होइन, कसैले दयाले दिएको पनि होइन। के हामी वर्षौंदेखि लड्दै आएका छौँ, के हामी चलिरहेको जो विगत 10 वर्ष जनयुद्धमा हामी महिलाहरूले धेरै रगत बगाएका छौँ, धेरै योगदान गरेका छौँ र बन्दुक उठाएका छौँ र कसैले सक्ने जतिले बन्दुक उठायौँ र आफ्नो घरबाटै एक गाँस खाना दिएर, एउटा रोटी दिएर के हामीले आफ्ना जन्माएका सन्तानहरूलाई पार्टीलाई युद्धलाई भनेर दिएर हामीले यसरी सहयोग गरेका हौँ र त्यसको उपलब्धि आज हामीले पाइरहेका छौँ। के हामीले यति बेला यो संविधानमा हाम्रा महिला, गरिब वर्ग, दलित वर्ग र आम रूपमा भन्नुपर्दा गरिब वर्गको अधिकार सुनिश्चित गरिरहेको छ, लेख्न सफल भएका छौँ। यो हाम्रो एउटा प्रमुख रूपमा सफलताको कुरा हो। हामी खुसी रहनुपर्छ, खुसी छौँ। र अझै म के भन्न चाहन्छु भन्दा हामी यति बेला हामीलाई एउटा ठुलो अभिभार आएको छ र हामी यति बेला संविधानको कार्यान्वयनमा छौँ। के यो संविधान भनेको के हाम्रो संविधानले केन्द्रित काठमाडौँमा केन्द्रित कार्यक्रम, केन्द्रित अधिकार गाउँ, हाम्रो आफ्नो गाउँ घर नगरमा आएको छ, ल्याउन सफल भएका छौँ। र यति बेला हामी आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट यति बेला हाम्रा त्यो संविधान कार्यान्वयनको निम्ति र हाम्रो हक अधिकार के हामीले प्रयोगको निम्ति यति बेला हाम्रो अगाडि आइरहेको वैशाख 31 गते हुन लागिराखेको चुनावमा प्रतिनिधि छान्ने हाम्रो अधिकार, मुख्य जिम्मेवारी भनेको त्यो। र अहिले म विशेष रूपले अहिले नगरपालिकाकै उपमेयरको रूपमा म यहाँ तपाईँहरूको सामु उपस्थित भएको छु र देखि पनि रहेका छौँ हाम्रो यो मुसिकोट नगरपालिकाको मेयर, उपमेयर लगायतको यहाँ 5जना वडामा सदस्यहरू जसरी एउटा प्रतिनिधि घोषणा गरिसकेको, उम्मेदवार दर्ता भइसकेको छ। र यति बेला हामीले के कस्तो प्रकारको निर्णय गर्ने भन्ने विषयमा यति बेला हामीले साँच्चै छलफल गर्नुपर्छ। सोचौँ, ठन्डा दिमागले सोचौँ र यति बेला हामीले आफ्नो अधिकार सुनिश्चितको निम्ति कस्तो प्रकारको प्रतिनिधि छान्ने भन्ने विषयमा हामीले अलिकति जानकारी र हामीले त्यो छलफल गर्नै पर्छ। र हामी भनिरहेका छौँ, हामी विगत 10 वर्ष जनयुद्धमा भोका नाङ्गा जनताको कुरा लगेर हामीले आम रूपमा गरिब वर्गको मुद्दा उठाएर, एजेन्डा उठाएर, आम रूपमा दलित वर्गको मुद्दा उठाएर जसरी हामीले सामाजिक रूपमा विभेद छ र कि लैङ्गिक रूपमा विभेद छ र विशेष रूपमा एउटा के अरे क्षेत्रगत हिसाबले हामी पछि परेका यी सबै मुद्दाहरूलाई लिएर हामी जनयुद्ध लडेका थियौँ र अहिले हामी सफल भएका छौँ भन्ने लाग्छ। र अझै के यो तपाईँहरूले जसरी यहाँ प्रतिनिधि छानिएको यो वडाका अध्यक्षदेखि सदस्य र मेयरको नगरपालिकाको सन्दर्भमा मेयर र उपमेयरको एउटा उम्मेदवारको हिसाबले तपाईँहरूले हेर्नु पर्दा हामी साँच्चीकै सर्वहारा वर्गको नेतृत्व गरेर यो ठाउँसम्म आएका हौँ, यो स्थानसम्म आएका हौँ र हामीलाई तपाईँ सबैले हामीलाई बचाएर तपाईँ सबै हिसाबले भौतिक हिसाबले पनि तपाईँहरूले बचाउनु भयो हो र एउटा आर्थिक हिसाब, सम्म हामी आएका छौँ। हामी भन्छौँ अब हामीलाई यो अधिकार दिनुहोस्। हिजो हामी बन्दुक बोक्ने आँट गरेर गएका थियौँ, बन्दुक बोक्यौँ र अहिले 10 वर्ष फेरि शान्ति पिरियडपछि हामी जनताकै सेवामा निरन्तर लदिरहेका थियौँ, गरिरहेका थियौँ र अहिले अब स्थानीय तहको चुनावमा यहाँहरूले हामीलाई जिम्मा दिनुहोस्। के हामी भन्छौँ, अझै पनि हामी थाकेका छैनौँ, अझै पनि हामी सर्वहारा वर्गकै नेतृत्व गर्ने, हामी त्यो ठाउँमा पुगेर प्रतिनिधि भएर चुनावबाट विजय भएर ठुलो नेता भएर भ्रष्टाचारी गर्ने, ठुला ठुला महल खटाउने हाम्रो सपना छैन। हाम्रो सपना भनेको आम रूपमा जनताको सेवा गर्न पाउने एउटा लक्ष्य छ। र हामी भनेको हाम्रो के लक्ष्य छ भन्दाखेरि यहाँ थुप्रो भ्रष्टाचार गरिरहेको छन्, जनताको के अरे नाममा आएको पैसा थुप्रो शासकहरूले शासन गरिरहेका छन्, भ्रष्टाचार लाखौँ करोडौँ रुपियाँहरू भ्रष्टाचार गरिरहेका छन्, लुगाइरहेका छन्। त्यसो होइन, त्यसको विरुद्धमा हामी भ्रष्टाचार विरुद्धका अभियानमा हामी लाग्छौँ, यो भन्न चाहन्छु म। र अझै विकास निर्माणको सन्दर्भमा भन्नुपर्दा अगाडि पनि पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, म उम्मेदवारको हिसाबले आफ्नो प्रतिबद्धता राख्नु पर्दा हामी यति बेला हाम्रो घर गाउँमा हामीलाई विकास चाहिएको छ। हामी महिला दिदीबहिनीहरूलाई एउटा रोजगारीको सिर्जना चाहिएको छ। हामी त्यो देश विदेश गएर हामीले पैसा कमाउन सक्दैनौँ। हामीले यति बेला यही गाउँघरमै हामीले आफ्नो समूहद्वारा कसरी हाम्रो रोजगारी सिर्जना गर्ने हामीलाई यति बेला यो चाहिएको छ। यसको निम्ति हामीले के रोजगारको निम्ति पनि यति बेला हामीले गर्नेछौँ भन्छु म। र साना भाइ बहिनीहरू के बालबालिकाहरूलाई यति बेला बालबालिका भनेको भविष्यका कर्णधार हुन्। त्यही भएर हामीले अबको हाम्रो शिक्षाका हिसाबले हाम्रो कस्तो प्रकारको शिक्षा भन्ने विषयमा अझ हाम्रो वैज्ञानिक शिक्षा भनिरहेका छौँ। प्राविधिक शिक्षाहरू यही नगरपालिकाभित्र हामीले टाढा पढ्न जाने नपाएर यही नगरपालिकाभित्र पनि भित्रमै हामीले प्राविधिक शिक्षा पढ्नुपर्छ भन्ने ढङ्गको हाम्रो एउटा प्लान छ, हाम्रो के अरे उद्देश्य छ। र अझै के अरे यो स्कुलको सन्दर्भमा र हामी देखिरहेका छौँ, हामीले आफ्ना बालबच्चाहरूलाई शिक्षा के सरकारी स्कुलमा राम्रो शिक्षा अध्ययन नगरेर त्यो हिसाबले राम्रो भएको छैन। त्यसैले हामीले के अरे प्राइभेट स्कुलमा हामीले थुप्रो पैसा तिरेर पढाइराखेका छौँ। तर अब हामी प्राइभेट शिक्षालाई होइन, हामीले सरकारी विद्यालयलाई नै हामीले हरेक चिजबाट मजबुत बनाउँदै र शैक्षिक हिसाबले पनि एउटा राम्रो प्रकारको अध्ययन, त्यही प्रकारको विषयगत टिचरहरूको यति बेला व्यवस्था गर्ने हाम्रो एउटा उद्देश्य छ, हाम्रो मिसन भिजन छ। यो हिसाबमा हामी शिक्षाका हिसाबले पनि हामी उठाउनु पर्ने हाम्रो उद्देश्य छ यति बेला। र हाम्रो स्वास्थ्यका हिसाबले हामीले एउटा सिटामोलसम्म नपाउने अवस्था छ। तर हामी विजय भएर गइसक्यौँ भने यहाँहरूले हामीलाई विजय यदि गराउनु भयो भने हामीले शिक्षा स्वास्थ्यका हिसाबले पनि हामीले यही ठाउँमा हाम्रो आफ्नो थुप्रो निःशुल्क स्वास्थ्य उपचार, हाम्रा के अरे शिक्षा के अरे डाक्टरहरूको व्यवस्था गर्ने हाम्रो लक्ष्य छ। र यही हिसाबले थुप्रो के अरे अझै हाम्रो के यो ज्येष्ठ नागरिकको सवालमा पनि हामी ज्येष्ठ नागरिकको सवालमा कस्तो प्रकारको व्यवस्था गर्ने भन्ने विषयमा पनि हामीले सोचिरहेका छौँ। यहाँ भनिरहेका छन् अन्य दलहरूले, विशेष रूपमा हाम्रो एमालेका साथीहरूले भनिरहनु भएको छ कि यो ज्येष्ठ नागरिक भत्ता भनेको हाम्रो सरकारले लिएको हो। र अझै म गोर्खानीको कार्यक्रममा गएँ, त्यहाँ साथीहरूले के भन्नुभएको छ भएको रहेछ भन्दा हामीले 5000 दिन्छौँ भन्नुभएको रहेछ। म पुरा यस्तै महिला दिदीबहिनीहरूसँग कुरा गर्दै जाने बेला होइन, हामीले त 4000 दिने गर्छौँ, दिन्छौँ हामीले, त्यो हाम्रो व्यवस्थापनका कुराहरू गर्छौँ भन्ने बेला त्यहीबाट एउटा बुढी आमाले उठेर 1000 किन घटाइदिनु भयो भनेर मसँग झगडा गर्नुभयो। तर यो प्रकारको हामीले भरम छर्न चाहन्नौँ। हामीले जे गर्न सक्छौँ त्यही कुरा हामीले गर्छौँ। यहाँ हामीले यो गर्छौँ ऊ गर्छौँ, तपाईँहरूको भत्ता कताइदिन्छौँ भनेर हामी गर्न सक्छौँ। यो सरकारले दिएको पैसा हो, सरकारले दिएको गरेको व्यवस्था हो, यसमा कुनै पनि भरम नपर्नुहोस्, हामीले गर्छौँ। र एमालेको साथीहरूले भनेको जस्तै हामी गर्न चाहन्नौँ, भरम छर्न चाहन्नौँ। र अझै के भनिराखेका छन् अन्य काङ्ग्रेसका साथीहरूले, महिला दिदीबहिनीहरूलाई तपाईँहरूलाई पैसा दिएर किन्ने जो चेष्टा गरिरहनु भएको छ, उहाँहरूले यो कुरामा हामीले यति बेला हाम्रो भविष्यको सुनिश्चित गर्ने, हाम्रो अधिकारहरू प्रयोग गर्ने हो, आम रूपमा हाम्रो जीवन स्तरलाई बदल्ने प्रक्रियामा छौँ। तर त्यही काङ्ग्रेसका साथीहरू, एमालेका अनि हामीले भोट दिनुपर्छ, चामल दिएर हामीले किन्नुपर्छ। अझै मैले यहाँ 13 नम्बरको 14 नम्बर वडामा के त्यहाँ एकजना पसल गरिराखेको उम्मेदवार उठ्नु भएको रहेछ। त्यहाँले महिला दिदीबहिनीहरूले यस्तै ब्लाउज र साडी वितरण गरिराख्नु भएको छ। हामी त्यो वितरण गर्न सक्दैनौँ। हामी सर्वहारा वर्गको पार्टी भनेर हामी सानै उमेरबाट यो राजनीतिमा लागेको, यो जनताको सेवामा लागेको, हामीले साडी वितरण गर्न सक्दैनौँ, हाम्रो क्षमता होइन। र साडी वितरण गरेर भोलि आउने फेरि कसरी त्यो साडीको मूल्य त हामीले चुक्ता गर्नु पर्यो नि। त्यसैले हामी त्यो साडी वितरण गरेर, त्यो चामल वितरण गरेर पैसा दिएर हामीले अधिकतम रूपले जो लक्ष्य राखेका छौँ, भोलि त्यहीबाट भ्रष्टाचारी बन्ने जो चेष्टा गरेका छौँ त्यो गर्न हामी चाहन्नौँ। हामी भनेको यहाँहरूलाई हामी सबैभन्दा अधिकार सुनिश्चित गर्ने हो, अधिकार दिलाउने पक्षमा छौँ। हामीले आफ्ना कुरा राख्छौँ, हामीले जे भन्छौँ त्यही गर्छौँ र भोलि पनि हामीले भ्रष्टाचार गर्दैनौँ। हामीले जे भनेका छौँ अधिकारका निम्ति अधिकतमभन्दा अधिकतम हामी बोल्नेछौँ। र विशेष रूपले अझै हाम्रो दलितको सन्दर्भमा पनि के दलित भनेका त्यत्तिकै जसले जता लायो त्यतै लाग्छन् भन्ने ढङ्गको उनीहरूको प्रतिगमनकारीहरूको विशेष रूपमा दलित र महिलाहरूलाई जसरी भनिराखेका छन् उनको बुझाइ छ। यो हिसाबमा म आफू पनि दलित समुदायको एउटा चेली भएको नाताले यहाँ दलित दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म के भन्न चाहे भन्दा विशेष रूपमा यति बेला नेकपा माओवादी केन्द्रले नै हामी गरिब, दलित र महिलाहरूको विशेषभन्दा अधिकार यही पार्टीले दिएको हो। यो स्थानसम्म ल्याउने भनेको मुख्य भूमिका हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको नै हो। हामीले यो विश्वास गर्नुपर्छ र हामीलाई संविधानमा पनि दलितका अधिकार थुप्रो थुप्रो अधिकारहरू सुनिश्चित भएको छ, लेखिएको छ, महिलाहरूको अधिकार पनि सुनिश्चित र लेखिएको छ। यो हिसाबमा हामीलाई पार्टीलाई, माओवादी पार्टीलाई यति बेला अधिकतम रूपले यहाँहरूले समर्थन गर्नुपर्छ, अधिकतम रूपले उम्मेदवारहरूलाई विजय गराउनुपर्छ। म यही भन्न चाहन्छु। र विशेष रूपले अरूको प्रतिगमनकारीहरूको थोरै रुपियाँमा भर परेर आशा गरेर हामीले आफ्नो भविष्यको, हाम्रो भविष्यका कर्णधारहरूको हामीले के अरे बेइमान गर्न चाहन्नौँ, गर्नु हुँदैन भन्छु। त्यसैले दलित आदरणीय दलित जनसमुदायहरूलाई पनि यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि यहाँबाट दलितका प्रतिनिधित्व नपाएर के थाहा नपाएका मान्छेहरूलाई पनि लगेर उम्मेदवार बनाउने जुन प्रक्रिया भएको छ, यो कुरामा पनि म जसरी यहाँ हाम्रो जसरी पार्टीले यो दलित महिला के समावेशी समानुपातिकको एउटा मुद्दाले गर्दा उनीहरूलाई असाध्यै टाउका दुखाइ भएको छ, यो कुरा हामी क्लियर हुनुपर्छ। गर्ने भनेको हाम्रो नेकपा माओवादी पार्टीले नै हो। र अझै के भन्न चाहन्छु भन्दाखेरि म यो यही नगरपालिकाको उपमेयरको उम्मेदवार भएको हिसाबले पनि एउटा दलित, म आफै दलित भएको हिसाबले यहाँ दलित दाजुभाइहरूलाई कुन समस्या पर्छ, यो नगरपालिकामा के समस्या पर्छ, यहाँहरूलाई रोजगारीका कुरा हुन्छ, यहाँहरूलाई न्यायका कुरा हुन्छ, यहाँ पहुँचसम्म पुर्याउने कुरा हुन्छ, यहाँ समस्याका कुराहरू होला। म आफै यही ठाउँको भएको हुँदा पनि यहाँ चुनावासी, यहाँ गलमकाटीवासी, यहाँ आम रूपमा 10 नम्बरवासी जनसमुदायहरू, दलित समुदाय र महिला दिदीबहिनीहरू, आम रूपमा गरिब वर्गका साथीहरूलाई म तपाईँहरूले सजिलै ढङ्गबाट आफ्नो अधिकार, आफ्ना कुराहरू, आफ्ना न्यायका कुराहरू राख्न सक्नुहुनेछ। र मैले त्यो कुरा सजिलै ढङ्गले मैले सहज जति गर्न सक्छु त्यही ढङ्गको अर्को कुनै पार्टीको मेयर उपमेयरले गर्न सक्दैन, यो कुरा पनि मैले तपाईँहरूलाई राख्न चाहेँ। र अर्को कुरा, र अझै पनि यहाँहरू आफ्नो विशेष रूपले यहाँ अलिकति छलफल गर्नुपर्छ र यहाँ थुप्रै मान्छेहरूले भरम खिचिरहेका छन्, यो भरममा पनि तपाईँहरू नपर्नुहोस्। विकास निर्माणका कुराहरूमा पनि हाम्रो पार्टीले धेरैभन्दा धेरै कामहरू गरिसकेको छ। यहाँहरूले हामीले भनिराख्नुभन्दा यहाँहरू सबैले पनि बुझ्नुभएको छ। र अझै म के भन्न चाहन्छु भन्दा म विजय भएर गइसकेपछि आम रूपमा महिला दिदीबहिनीहरूको समस्यामा, महिला दिदीबहिनीहरूको कुरा के अरे रोजगारीको कुराहरूमा यहाँ हाम्रो कुन कुन रोजगारी कुन कार्यक्रम गर्दा महिला दिदीबहिनीहरूलाई के सम्भव छ त्यो कुराको तपाईँ हामी नै सरसल्लाह गरेर यो ठाउँमा कस्तो प्रकारको रोजगारी सिर्जना गर्ने, हाम्रा साना कुटिल उद्योगहरू, ठुल्ठुला उद्योगहरू, कल कारखानाहरू पनि हामीले सञ्चालन गर्ने असम्भव कुरो छैन, हामी गर्न सक्छौँ। हामीले गाडी रोड लिएका छौँ, यो गाडी रोडमा हाम्रो थुप्रो गाडीहरू आउँछ, त्यो गाडीमा भरेर कुरा हामीले गरिरहेका छैनौँ। मात्रै हामीले जग्गा फालेका छौँ, गाडी लिएका छौँ। तर अब हामीले यो ठाउँबाट उत्पादनका कुराहरू, यस ठाउँबाट के उत्पादन हुन्छ हाम्रा त्यो प्रकारको त्यतातिर हामीले सोच गर्नेछौँ। यहाँको सन्दर्भमा आलु उत्पादन हुन सक्छ कि अथवा अन्य केही उत्पादन, फलफुलका कुराहरू छन्, अदुवाका कुराहरू छन्, यी कुराहरू पनि हामीले एउटा सहकारी बनाएर हामीले सामूहिक ढङ्गबाट खेती प्रणालीको विषय ल्याएर हामीले आफ्नो जीवन स्तर बदल्ने कुराहरूमा धेरैभन्दा धेरै सोच्नेछौँ र हाम्रो त्यस्तो प्रकारको प्लान हुनेछ। तपाईँहरू विश्वास गर्नुहोस्, यसले गर्न सक्दैन कि उसले गर्न सक्दैन कि भन्ने तपाईँहरूलाई नलागोस्। हामी अधिकतम रूपमा जनताकै पक्षमा गर्नेछौँ, गर्न सकिन्छ। मलाई त्यो आँट छ। यहाँहरूले जिम्मा दिनुहोस्, विजय बनाएर पठाउनुहोस्। अधिकतम रूपले म त्यो काममा म सरिक हुनेछु र विशेष रूपले नगरपालिकाको जसरी मेयर हाम्रो देवीलाल बुवा लगायतको हाम्रो यहाँ 72 जनाको टिमलाई यहाँहरूले यहाँको सन्दर्भमा 5 जना र हाम्रो यो 72 जनाको टिमलाई यहाँहरू नगरपालिकामा जिताउनुहोस्। हामीले नगरपालिकालाई कस्तो बनाउने भन्ने विषयमा हाम्रो छुट्टै प्रकारको भिजन छ। र अझै केन्द्रीय रूपमा हेर्नु पर्दा हाम्रो उज्यालो मन्त्रीका कमान्डर जनार्दन शर्मा, उहाँ भनेको रुकुमको मात्र नभएर राष्ट्रिय रूपमा एउटा राष्ट्रिय नेता भइसक्नु भएको छ, राष्ट्रिय रूपमा नै स्थापित हुनुभएको छ। यो हिसाबले पनि र अझै गणेशमान पुन, दलजित शेर्पाली र अझै महिला नेत्रीको कुरा गर्नु पर्दा खेलकुद मन्त्री भइसकेको कमला रोका, विमला केसी, जुनकुमारी लगायतका थुप्रो हाम्रो एउटा शक्तिशाली महिला नेतृत्वहरू छ र शक्तिशाली हाम्रो पार्टीका नेताहरू छन्। त्यही भएर पनि यो मानेमा पनि हामीले एउटा यो नगरपालिकालाई परिवर्तन गर्न सकिन्छ, हाम्रो अधिकार छ, हामीले गर्न सक्छौँ र त्यस्तो प्रकारको भिजन छ भन्ने मलाई लागिराखेको छ। र थोरै मात्रै कुरो गर्नुपर्दा, यी काङ्ग्रेसको कुरा गर्नुपर्दा हाम्रो सहरी मन्त्री जो मिठू म्याडम हुनुहुन्छ, उहाँले आफ्नो के अरे काङ्ग्रेसको साथीहरू विकास यस्तो हालिदिनु पर्यो भन्न जाने बेला मलाई नभन, त्यहाँनिर जनार्दन बाबुलाई भन भन्ने ढङ्गको यस्तो प्रकारको। त्यसैले तपाईँहरूले पनि के विश्वास गर्नुहोस् भन्दाखेरि विकास कसले गर्छ, कसले गर्न सक्छ, कसको अलिकति नयाँ भिजन छ भन्ने ढङ्गको पनि यहाँहरूले पार्टी मात्रै होइन, यहाँहरूले जुनसुकै विचारमा पार्टीमा आस्था राख्नुहोस्, त्यो तपाईँहरूले यही माओवादीमा मात्र राख्नुहोस् भन्न म चाहन्न। यहाँहरूले काङ्ग्रेसमा राख्नुहोस्, यहाँहरूले एमालेमा राख्नुहोस्, अन्य दलमा राख्नुहोस्, तर पनि विशेष रूपले जनताको विकासको निम्ति, देशको विकासको निम्ति, मूल रूपमा अधिकारको निम्ति कुन पार्टीका उम्मेदवारहरूले गर्छ, प्रतिनिधिले गर्छ, यो कुरा यहाँहरूले अनिवार्य रूपमा बुझ्न जरुरी छ, छान्न जरुरी छ। गर्छु त जसले पनि भन्छ, तर गर्नुमा ठुलो कुरो हुन्छ। त्यसैले हाम्रो यो केन्द्रदेखि नगरसम्मको एउटा जो एउटा टिम छ, यसलाई तपाईँहरूले राम्ररी हेर्नुहोस् र हाम्रो गर्न सक्छौँ भन्ने आँट छ हामीलाई। त्यसैले अब आउँदो चुनावमा यहाँहरू सबैले आफ्नो घर घरमा पुगेर सबैले आदरणीय साथीहरू, महिला दिदीबहिनीहरू, पुरुष दाइभाइ र शिक्षक बुद्धिजीवी सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दा हामीलाई यति बेला नयाँ मान्छे हो, हामी आजसम्म हामी सत्तामा पुगेका पनि छैनौँ। हामीले चुनावमा भोट हाल्यौँ, विजय भएर गयौँ भन्ने ढङ्गको अझै आरोप हामी बोकेका छैनौँ। अब तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्, जिताउनुहोस्, अधिकार के अरे हामीलाई जिम्मा बोकाइदिनुहोस्। हामी जिम्मा बोकेर शासक होइन, हामी सेवक भएर यो नगरपालिकामा हामी आउनेछौँ भन्दै आजको यस कार्यक्रममा मेरो आफ्नो मन्तव्य राख्दै बिदा हुन्छु। हस्त अभिवादन।